नमस्कार, म अर्जुन ज्ञवाली। विशेष गरी नयाँ सरकार र नयाँ सरकारका प्रधानमन्त्री र उसले एउटा निर्णय जो वैशाख 1 मा गर्यो, यो 62-63 पछि जो माओवादीको सरकार बन्यो, भारतीय माओवादी सीमापार आतङ्कवाद र विशेष त यो जुन इथनिक ग्रुप मार्फत, जो जातीय समूहहरू मार्फत जो सिआइएले नेपालमा यसलाई प्रशिक्षित गरेको थियो, यो एकदम एकीकरण विरोधी, राष्ट्रिय एकता विरोधी र नेपालको धर्म संस्कृति विरोधी थियो। किनभने कुनै पनि मुलुकलाई समाप्त गर्नु पर्छ भने पहिला त्यहाँको धर्म संस्कृति, त्यहाँको कला साहित्य होइन, त्यो कुरालाई ध्वस्त गर्नुपर्छ। माओवादी सीमापार आतङ्कवाद त्यही थियो। जस्तो उनीहरूले महेन्द्र राजमार्गको ठाउँमा लोकमार्ग भन्ने होइन, जस्तो महेन्द्र संस्कृत विश्वविद्यालयको नाममा उनीहरूले नेपाल संस्कृत विश्वविद्यालय भन्ने, यसरी जस्तो अब पृथ्वीनारायण शाह नगरपालिकालाई गोर्खा नगरपालिका, यसरी उनीहरूले इतिहास के भन्छ चाहिँ मेट्नका निमित्त विशेष त एकीकरण र नेपालको राष्ट्र जस्तो उनीहरू त्यो मात्रै होइन, जस्तो उनीहरूले भानुभक्तका शालिगमाथि हाने, उनीहरू राजाको कुरा मात्रै नगरे, जस्तो राजाको विरोध जस्तो देखाउने, तर आक्रमण कहाँनिर उनीहरूले गरेका थिए भने नेपाल एकीकरणको, जस्तो भानुभक्तमाथि उनीहरूले किन आक्रमण गर्थ्यो भन्दा नेपाली भाषा मार्फत पछिल्लो चरणमा नेपालीलाई ऐक्यबद्धतामा बाँध्ने काम भानुभक्त आचार्यले गर्नुभयो। त्यो टिस्टादेखि काँगडासम्म, हिमालदेखि मैदानसम्म। त्यसकारण उनीहरूले 62-63मा जस्तो भानुभक्तमाथि आक्रमण गरे, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटामाथि उनीहरू आक्रमण गर्नुभयो। यसरी यो साहित्यिक रूपबाट पनि आएका छन् कि उनीहरू यो हेर्दा राजाको विरोध गरे जस्तो तपाईँको चाहिँ देखियो, तर त्यो कहाँनिर आइरहेको थियो भन्दा नेपाल एकीकरणको जगमाथि आक्रमण गर्न आइरहेको थियो। त्यो मिसन के थियो भन्दा सिआइएका पूर्व अधिकारी जन केनेथ न्याउसको जो Orphans of the Cold War, जो तिब्बत विरोधी मुभमेन्टमा जोड्नका निमित्त नेपालको जो खाम्पा विद्रोहीहरू छन् त्यो मिसनमा जोड्नका निमित्त यहाँ जातीय कन्फ्रन्टेसन र जातीय सङ्घर्षलाई बढाउनुपर्छ भन्ने त्यो जन केनेथ न्याउसको त्यो मिसन, त्यसै अनुसार माओवादीहरू क्रियाशील। त्यसैले माओवादीले कहिले पनि वर्गीय कुरा उठाएन र सधैँ जातीय कुराहरू उठाए। यो अहिले हर्क साम्पाङको अर्को मोडल हो त्यसको, यो माओवादी टु हो। जस्तो एउटा त यो प्रष्ट रूपमा चर्च हो, चर्च र ब्रिटिस MI6, किनभने उनी संसदमै त्यो ब्रिटिस लोगो लगाएर गए, उनी आफ्नो शक्ति केन्द्रप्रति उनले जनाए। जस्तो अहिले उनले यो महेन्द्र राजमार्गको गर्ने बित्तिकै यलम्बर भनेर नाम लिए नि, यो लिनुको के हो भने यो अब यो किराँतकालीन इतिहास हो, लिखित इतिहास छैन। जस्तो महाभारत कालको इतिहास हो, किराँतकालीन इतिहास त्यस्तै हो। नेपालको लिखित इतिहास लिच्छवी कालदेखिको छ होइन। अब किराँतकालीन इतिहासलाई जसरी जस्तो आरएसएसले भारतमा व्याख्या गर्दा महाभारतकालीन गर्छन्, त्योभन्दा यताको त उसको इतिहासै छैन, गुलामै गुलामको इतिहास छ। जस्तो यो किराँतकालीन इतिहास, अब किराँतकालीन त सभ्यता र इतिहास भनेको नेपाल एकीकरणसँग जोडिन्छ, त्यो द्रव्य शाह पृथ्वीनारायण शाहसँग जोडिन्छ, त्यसलाई जोड्ने काम प्रपन्नाचार्यले गर्नुभएको छ। तर त्यहाँकाले प्रपन्नाचार्य मान्दैन, किन भन्दा प्रपन्नाचार्यले त एकीकरणसँग जोड्नु भएको छ। हेर्नुहोस्, प्रपन्नाचार्यले जोड्दा त नेपाल एकीकरणसँग जोड्नु भएको छ। त्यहाँ त के भन्दा जो यो Orphans of the Cold War जो जन केनेथ न्याउसले जो लेखेका छन्, त्यो जन केनेथ न्याउसको Orphans of the Cold War mission अन्तर्गत जस्तो त्यहाँ इमान सिंह चेम्जोङ बोक्छन्, जस्तो आत्मा अहिले नयाँ चाहिँ यो आत्मानन्द लिङ्देन होइन, जस्तो यलम्बर किराँत किराँत भनेर फेरि यो के छ भन्दा यो इथनिक ग्रुप यो एउटा चाहिँ चिनिया ब्यानरमा पनि छ, त्यो अझ खतरनाक छ। त्यसले यो जो पछिल्लो आयो हर्क साम्पाङको, ठिक यो हर्क साम्पाङ के भन्दा माओवादी 2 मिसन अन्तर्गत खडा गरिएका पात्र भएको हुनाले उनले यहाँनिर यलम्बरको नाम लिए होइन।
जस्तो अब तपाईँको के भन्दा किराँतकालीन इतिहासको निरन्तरता पनि के भन्दा एकीकरणले नै त्यसलाई चाहिँ समेटेको हो। त्यसले यिनीहरू कहाँनिर केन्द्रित हुन्छन् भन्दा ठ्याक्कै कुरा अरू गरे जस्तो गर्ने र मूल एकीकरणको जगमाथि प्रहार गर्ने। जस्तो अर्को एउटा समूह छ यहाँ राणाकालीन नेपालवाद भनेर आएको छ। तपाईँले त्यो देख्दा त्यसले राज संस्थाको कुरा गरे जस्तो पनि देख्नुहुन्छ, सभ्यताको कुरा गरे जस्तो पनि त्यसले यसो सभ्यताको कुरा गरे जस्तो पनि ठान्नुहुन्छ। अब के भनिदिन्छ, वेदभन्दा मुन्दुम पुरानो भनिदिन्छ। हेर्नुहोस् है, कहाँबाट वेदभन्दा मुन्दुम आफ्नो ठाउँमा छ, म पनि मुन्दुमको सम्मान गर्छु, वेद आफ्नो ठाउँमा छ, तर वेदभन्दा मुन्दुम पुरानो त होइन नि त। कहाँ हान्छ भन्दा त्यहाँनिर हान्छ क्या। हिन्दू र सनातनी फरक भन्छ। जस्तो प्रपन्नाचार्यलाई बोक्ने बित्तिकै त त्यो सबै तपाईँको के भन्दा एकीकरणको लिगेसी सहितको त्यो सभ्यताको प्रश्न त्यहाँभित्र आउने भयो नि त। यिनीहरू फेरि प्रपन्नाचार्यले लेखेको किराँतकालीन इतिहास चाहिँ नमान्ने, यो एउटा खतरनाक जो जन केनेथ न्याउसको अर्फान्स अफ the cold वारको mission to Shangri-La, CIA mission to Shangri-La अन्तर्गतको यो मिसन कहाँ छ भन्दा अहिले हर्क साम्पाङमा केन्द्रित भएको छ। यो एउटा भारतको सेभेन सिस्टरसँग पनि जोडिन्छ होइन। अब यो इन्डियनहरू त बेकुफ थिए होइन, किनभने अब माओवादी आतङ्ककारीलाई नेपालमा सहयोग गर्ने इन्डियन भनेका कस्ता हुन्छन् होइन। नेपालको सन्दर्भमा यो इथनिक ग्रुपमा पछिल्लो तपाईँको जुन उपस्थित रहेको चिनियाहरू पनि यस्तै हो। यिनीहरू पनि के भन्दा पछिल्लो चरणमै अब आँखा चिम्से उनीहरूले आफू जस्तै ठाने, जस्तो तराईका मधेसीहरू सबै पश्चिमाले चाहिँ पक्रेका छन् तर इन्डियनहरूले आफू जस्तै ठाने, त्यस्तै यो उत्तरी भेल्टका यसो आँखा चिम्सा भएकाहरू सबैले चाहिँ चाइनिजहरूले आफू जस्तै ठाने, त्यो इथनिक ग्रुप। तर त्यो मिसन के थियो भन्दा त्यो मिसन टु साङ्ग्रिला सिआइएको त्यससँग जोडिएको थियो। त्यस्तो यो हर्क साम्पाङको अहिले यो यलम्बर तपाईँको आएको यो अब एकजना यो के नाम मैले लिइनँ, यो फेरि नयाँ होइन। अब उहाँ चिनको पनि भात खानुहुन्छ, रसियनहरूको पनि खानुहुन्छ, अमेरिकनको पनि खानुहुन्छ, छोरी अमेरिकनले पढाइदिएको छ, कुरा चिनको गर्नुहुन्छ होइन, कहिलेकाहीँ रसियन उसमा पनि देखिनुहुन्छ तिरबल क्या जस्तो यस्तो। उहाँले पनि एक समय यो यलम्बरको शालिग सिंहदरबार अगाडि राख्नुपर्छ भन्नुभयो, धेरैले बुझेनन्। यो अहिले यो भनिरहेको के हो भन्दा प्रपन्नाचार्यको किराँतकालीन इतिहासलाई प्रहार गरेर यो भन्नेहरू के भन्दा यो अर्को नेपाल विखण्डनकारीहरू यो सेभेन सिस्टर मिसनसँग पनि जोडिएका छन्। अमेरिकनहरूको सारभूत रूपमा चाइनिज ब्यानरमा पनि देखिन खोज्छन्, अरू ब्यानरमा पनि देखिन, जस्तो फेरि जस्तो आरएसएसको पनि ठ्याक्कै त्यही हो। ऊ पनि के चाहन्छ भन्दा जसरी यो यलम्बरको कुरा ल्याएर मूल एकीकरणमाथि प्रहार गर्छ नि, गर्नेहरू छन् नि नेपाल एकीकरणको उसलाई बाइपास गरेर, त्यस्तै भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ पनि हिन्दुत्वको कुरो ल्याएर त्यो एकीकरणको जगमाथि प्रहार गर्ने। देख्दा फरक जस्ता देखिन्छन् तर मिसन चाहिँ यिनीहरूको के भन्दा वेस्टर्न मिसन एउटै छ जुन सेभेन सिस्टरसँग जोडिएको छ है। त्यसले हामीले हेर्दाखेरि यो एउटा कोणबाट मात्र हेऱ्यौँ भने हामी चाहिँ के भन्छ निष्कर्षमा पुग्न सक्दैन। त्यसले यहाँ यो राम्रो काम गर्नुभयो प्रधानमन्त्रीजीले, किनभने महेन्द्र राजमार्ग जो राजा महेन्द्रले शिलान्यास गर्नुभयो उहाँको नाममा रह्यो। यो मात्रै होइन, जस्तो त्यो रामराजा प्रसाद सिंह मार्ग भन्ने त्यसको नाम फेरिदिँदा हुन्छ, त्यो विषयनगरची मार्ग राख्दा हुन्छ होइन। किन नेपाल एकीकरणमा संलग्न रहेका र सहयोगी वीर योद्धाहरूको नाममा यस्ता नामहरू राख्दा हुन्छ। जस्तो पूर्वको त्यो बिपी राजमार्ग भन्ने छ, त्यो झागल गुरुङको नाममा राख्दा हुन्छ होइन, वंशराज गुरुङको नाममा राख्दा हुन्छ। त्यति बेला सिन्धुलीको लडाइँ लड्ने कसले नेतृत्व गरेको थियो उसको नाममा राख्दा हुन्छ। त्यो के भन्दा अहिलेको त्यो बिपी राजमार्ग भनेको बिपीको के then छ र यहाँ होइन। जस्तो पुष्पलाल के लोकमा पुष्पलालको के then छ यहाँ, बहादुर शाह राजमार्ग राख्दा हुन्छ होइन। जस्तो झागल गुरुङको नाममा राख्नुहोस्, होइन, विषय नगरजीको नाममा राख्नुहोस्, कालु सार्कीको नाममा राख्नुहोस्, कालु पाण्डेको नाममा राख्नुहोस्, बहादुर शाहको नाममा राख्नुहोस्। नेपाल एकीकरण गर्ने वीर योद्धाहरूको स्मरण सहित अमरसिंह थापा, भक्ति थापा, बलभद्र कुँवरहरूको नाममा राख्नुहोस्। के then छ यिनीहरू? जस्तो गणेशमानको के then छ यो मुलुकमा, होइन? के छ उनको भूमिका? त्यसकारण यो निर्णय चाहिँ उनको चाहिँ सही छ। यो अब जस्तो यो 62-63 पछि यो अभियान उनीहरूले किन सुरु गरे भन्दाखेरि यो भन्दा राजाको विरोध गरे जस्तो एन्टी मोनार्की उसमा आयो, त्यो वास्तविक एकीकरणको जगमाथि प्रहार गर्ने हो। जस्तै उनीहरूले भानुभक्त शालिग पनि तोडे नि, होइन? जस्तो राजा महेन्द्रले स्थापना गरेको प्रज्ञा प्रतिष्ठानमा बसेर महेन्द्र विरोधी चाहिँ तपाईँको गतिविधि गरे। त्यसले यो वास्तवमा भन्नुहुन्छ भने यो काङ्ग्रेस, एमाले, माओवादी र यो राणा स्कुलिङ भनेको यो जरैबाट यसको उन्मूलनभन्दा अरू चाहिँ कुनै विकल्प छैन। यो करेक्सन पनि हुँदैन। त्यसले यो तपाईँहरू कोही पनि कन्फ्युजमा नपर्नु। हर्क साम्पाङ मोडल नेपाल एकीकरण विरोधी, यो माओवादी 2 हो, होइन? यसमा ठ्याक्कै भ्रममै नपर्नुहोस्, होइन? अब यो के हुन्छ भन्दा जस्तो कहिलेकाहीँ यो मैले सापट्टि लिएँ एकजना पुराना उग्र वामपन्थी नेताको शब्द, बिरालो जतिसुकै खास्टो ओढाए पनि म्याउ गर्छ भने जस्तो यहाँनिर आइसकेपछि हर्क साम्पाङ म्याउ गरे। त्यसैले हामी र हाम्रो विचार समूहले जहिले पनि के भन्दा उठाउँदाखेरि एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ हो भनेर उठाउनुको कारण चाहिँ यहाँ हो, होइन? हामीले यो लडाइँ एकीकरण पक्षधर र विरोधी बिचको हो, होइन? यो लडाइँ राजतन्त्र गणतन्त्रको कुरा होइन, यो लडाइँ अन्य लडाइँ होइन। त्यसैले यो अहिले तपाईँको किराँतको ब्यानरमा पनि होइन, किराँतको ब्यानरमा पनि यहाँ प्रपन्नाचार्यलाई, स्वामी प्रपन्नाचार्यलाई अब प्रहार गर्ने र अनि किराँत सभ्यताका कुरा गर्नेहरू ती कम्प्लिट। त्यसपछि यलम्बरको शालिग अब सिंहदरबार अगाडि राख्नुपर्छ भन्नेहरू, यलम्बर मार्ग बनाउनुपर्छ भन्नेहरू, यो कम्प्लिट सिआइएको मिसन टु साङ्ग्रिला जन केनेथ न्यासको त्यही मिसनका हुन् र सेभेन सिस्टर मिसनका हुन्। त्यसैले इन्डियनहरू भनेको त टोयलेट खाने हो क्या, दक्षिण एसियामा सबै ठाउँमा यस्तै चलाएको छ। अब त्यसले यो अब तपाईँको यो के छ भने जस्तो यो कथित माओवादी जो मिसन टु साङ्ग्रिला हो, यसको भनेको यो भनेको जरोदेखि नै यसलाई उन्मूलन गर्नुको विकल्प छैन। यो यति विषाक्त छ, जस्तो नेपालमा एउटा प्रवासी नेपालीहरूलाई पक्ड्यो, बाहुन क्षेत्रीहरू, जसरी तपाईँको चाहिँ यहाँ धर्मान्तरणमा के भन्दा माथि माथि पास्टरहरू जम्मै बाहुन बनायो, होइन? तल तल के भन्दाखेरि सबै त्यो दलित भनिएको छ, जनजाति भनिएको छ, ऊ भनिएको छ, त्यसमा प्रवेश गरेर माथि फेरि सबै त्यो तपाईँले 98-99% इसाई पास्टरहरू हेर्नुहोस्, जम्मै बाहुनहरूलाई पक्ड्यो। त्यस्तै यो Orphans of the Cold War mission अन्तर्गत यसमा के गर्यो भने माथि माथि जस्तो प्रचण्डके जस्तो एकीकरण विरोधीहरूलाई पक्रेको, जस्तो एकीकरण विरोधी जस्तो प्रचण्ड बाबुराम भनेको के भन्दा फेरि यो इथनिक कुरो गरेर भन्नु होला, यो गोर्खाका जैसीहरू भनेको नेपाल पुनः एकीकरण गर्दाखेरि यो काठमाडौँमा एउटा दूत पठाउनु भयो पृथ्वीनारायण शाहले, अनि यो काठमाडौँकै राजाको जासुस भएर पृथ्वीनारायण शाह विरुद्ध क्रियाशील हुन लाग्यो। ठ्याक्कै गोर्खाबाट त्यो जैसीहरू पक्ड्यो उनीहरूले। गोर्खाबाट बाबुराम, तपाईँको कास्कीबाट प्रचण्ड, अहिलेको रामचन्द्र पौडेल पनि तनहुँको जैसी नै हो। यो भन्दाखेरि इथनिक कुरो गऱ्यौँ। त्यसैले नस्लको कुरो महत्त्वपूर्ण हुन्छ कि जस्तो आज सियाहरू किन लडेका छन्, 15% सियाहरू होइन, त्यो तपाईँ भन्दाखेरि यहाँ नस्लको कुरो गरे जस्तो हुन्छ। संसारमा सबभन्दा लडाकु भनेको एउटा गोर्खाली, एउटा भियतनामी र एउटा तपाईँको जुन के भन्दा रसियनहरूलाई मानिन्छ। त्यसकारण जस्तो चिनियाहरू पनि यहाँ किन टाढा रहन्छन् भने किनमा चिनलाई पनि तपाईँको ठोकेको छ नि त। छिङ राज जति बेला चिनमा छिङ साम्राज्यको शासन थियो, तिब्बतको धुरा उठाएर आउँदा गोर्खालीले त ठोकेका छन्। ब्रिटिसलाई मात्रै होइन नि, यिनले यो तपाईँको उत्तरको भोटेलाई पनि ठोकेको छ नि गोर्खालीले त, ठेगान त भोटेलाई पनि लगाएको छ। हेर्नुहोस्, त्यो भएको हुनाले चिनियाहरू पनि नेपाली तपाईँको सेनाप्रति अथवा यसप्रति यिनीहरू किन चाहिँ रहन्छन् भन्दा यो कुरा उनीहरूले बुझिरहेका छन्, रिडिङ गरेका छन्, होइन। र अब ब्रिटिससँग त लडेको त्यसले उनीहरू यहाँ कहाँनिर लाग्यो भन्दा वर्णशङ्कर खोज्दै होइन, त्यो वर्णशङ्करकरण गरेर यहाँको नस्लमाथि प्रहार गर्ने। जस्तो आज सियाहरू किन त्यो त सभ्यता लडेको हो नि त। त्यसैले कुनै पनि देशलाई समाप्त गर्नु छ भने पहिला त्यहाँको सभ्यता, संस्कृति र एकीकरणको जगमाथि प्रहार गर्नुपर्छ। त्यसका निमित्त उनीहरूले छिद्रहरू खोज्छन्। अब यहाँ के गर्यो भने जसरी यहाँको सभ्यता विरुद्ध बाहुनहरूलाई पास्टर बनाएर जनजातिहरूमा प्रवेश उनीहरू खेल्न गए, त्यस्तै नेपाल एकीकरण विरोधी मैले अघि उदाहरण दिएँ नि, जस्तो बाबुराम पनि जैसी हो पनि जैसी हो, त एकीकरण विरोधी हुन् क्या। यस्ता पक्रेमाथि तल के भन्दा त्यो जनजातिमा विषाक्त घोले क्या, होइन। तपाईँ यो जस्तो जनजाति वर्गमा एकदम नेपाल एकीकरण विरोधी भावना उनीहरूले सम्प्रेषण गरे, त्यो स्कुलिङ उनीहरूले चाहिँ के भन्दा त्यो विष घोलिदिए, होइन। जसरी बाहुन पास्टर भएर जनजातिहरूमा उसमा जसरी त्यो धर्म संस्कृति समाप्त गर्ने भूमिका निभायो, नेपाल एकीकरण र नेपालको इतिहासको जगमाथि यही एकीकरण विरोधी को एकीकरण विरोधी छ, यो त अब वेस्टर्नले रिडिङ गरिरहेको छ, ठ्याक्क त्यसलाई पक्रेर त्यो एकीकरणको जगमाथि उनीहरूले प्रहार गर्ने अहिले गरिरहेको यही हो। त्यसकारण यो एउटा विषाक्त स्कुलिङको यो पछिल्लो पार्ट हो, यो हर्क साम्पाङको, होइन, यो पछिल्लो पार्ट हो हर्क साम्पाङको। त्यसले यो माओवादी सीमापार आतङ्कवादको पार्ट 2 हो। यो कुनै यसमा चाहिँ कन्फ्युजन नहुनु। त्यसैले हामीले के भन्दा निदाएकोलाई उठाउने हो, बाहना गरेकोलाई हामीले उठाउने चाहिँ होइन, होइन। जो निदाएको छ त्यो उठ्ने हो कि बाहना गरेको मान्छे त उठ्दैन। र अर्को पो के भ्रममा पनि नपर्नुहोस् भने प्रपन्नाचार्य हामी मान्दैनौँ पूर्वमा, होइन। अनि प्रपन्नाचार्यले हिन्दूकरण गरे भन्ने, होइन, प्रपन्नाचार्यको किराँतकालीन इतिहास पनि नेपाल एकीकरणसँग हिमवत खण्डीय सभ्यता र संस्कृतिसँग जोडेको कुरा नमान्ने, तर किराँतका कुरा गर्नेहरू पनि ठ्याक्कै माओवादी टु हुन्, यो भ्रमै नपर्नुहोस्, होइन। यसो नाम लिए जस्तो गर्ने तर मूल एजेन्डा नबोक्नेहरू पनि के भन्दा यी तपाईँको भन्दा माओवादी सीमापार आतङ्कवादको पार्ट 2 हो, त्यो सेभेन सिस्टरसँगै जोडिन्छ। अन्तत जो इसाई राज्य जो पश्चिमाहरूको लामो समयदेखि जो इजरायल जस्तो यहुदी जस्तै एउटा इसाई राज्य बनाउने उनीहरूको योजना छ, त्यो त्यससँगै जोडिन्छ र त्यो एमएनओसँगै जोडिन्छ। त्यो सिधा मात्र नदेखिएको हो क्या, वास्तवमा त्यो एमएनओसँगै जोडिन्छ। र जस्तो यो एकीकरणप्रति त्यो घृणा चलाएको छ नि, जस्तो एमएनओ इसाई, जस्तो यो हर्क साम्पाङको पनि ठ्याक्कै त्यही हो, इसाई हो सेन्टर, हेर्नुहोस् युरोपियन इसाई हो यो जस्तो प्रचण्ड बाबुरामको जुन सेन्टर हो त्यही सेन्टर हो, यो फरकै यसमा चाहिँ कन्फ्युजन नहोस्, होइन। यहाँ नेपाल बादशाह भनेर आएका छन्, यिनको पनि त्यही हो सेन्टर, यिनको सेन्टर के हो भन्दा इजरायल हो, होइन, जियोनिस्ट सेन्टर हो। त्यसले यो प्रपन्नाचार्य मान्दैनौ किराँत किराँत भन्दै हिँड्नेहरूको सेन्टर पनि के हो भन्दाखेरि ठ्याक्कै त्यही हो, पुर्याउने चाहिँ उनीहरूले चाहिँ त्यही नै हो, यो सेभेन सिस्टरसँग जोडिएको छ, होइन। त्यसैले मैले सुरुदेखि भने लडाइँ के हो भन्दा एकीकरण विरोधी र पक्षधर बिचको लडाइँ, होइन। यो गणतन्त्र, राजतन्त्र, काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, होइन, अब यो श्रम संस्कृति पार्टी, यो होइन। तपाईँ एकीकरण पक्षधर हो कि विरोधी हो, त्यो आइडेन्टिटी अहिलेको सबभन्दा महत्त्वपूर्ण छ, होइन। त्यो कुन त्यसले तपाईँको कुन ब्यानर भिरेको छ भन्ने कुरा चाहिँ तपाईँको चाहिँ महत्त्वपूर्ण कुरा होइन। जस्तो यो एकदम प्रश्न छ तपाईँलाई, मैले एउटा अर्फान्स अफ the cold वारको एउटा पार्ट, यो करिब अर्फान्स अफ the cold वारको यो पेज नम्बर 28 मा छ, मिसन टु साङ्ग्रिलाको, जस्तो त्यसमा के छ भने दक्षिणको देश भारतलाई कसरी चीन विरोधी गतिविधिमा ल्याउने, जस्तो माओवादी सीमापार आतङ्कवादलाई इन्डियनहरूले किन सहयोग गरे, तराईको कथित मधेसको नामको पश्चिमाले चलाएको त्यो कालो कलरको आतङ्कवादलाई इन्डियनहरूले किन सहयोग गरे भने यो पनि के हो त मिसन टु साङ्ग्रिला। जस्तो राजा मार्ने कुरामा इन्डियनहरू किन सहयोग भएर आए हैन, जसरी अफगानिस्तानको राजा जाहिर शाहलाई विस्थापन गर्न पाकिस्तानी आइएसआई क्रियाशील रह्यो सिआइएसँग मिलेर, त्यस्तै नेपालको किनभने राजा के हो भन्दा एकीकरणको लिगेसी हो। त्यो एकीकरणको लिगेसीलाई, नेपाल एकीकरणको लिगेसीलाई समाप्त गर्नुको निम्ति इन्डियन किन सामेल भयो भन्दा यो तपाईँले चाहिँ अर्फान्स अफ the cold वारको यो जन केनेथ न्याउसको पुस्तकको मिसन टु साङ्ग्रिलाको एउटा पार्ट मात्र हेर्नुभयो भने पनि तपाईँ क्लियर हुनुहुन्छ। जस्तो यसमा के भन्दा भारतले कसरी चीन विरोधी गतिविधिमा ल्याउने भन्ने एउटा हरफ छ त्यहाँ। While the first draft had been made with the understanding that then the main world used the arm to establish themselves inside Tibet, their reluctance to give up their safe haven in Nepal was not surprising. This was to be a running controversy between CIA and Gyan. Yes, said that, but in response to kindly agreed that all future drafts had to be made with Indian approval. यो अन्तिम वाक्यले के प्रश्न पार्छ भने यस गतिविधिमा अमेरिकाले भारतलाई साथ लिएर नेपालमा चीन विरोधी काम गर्नु उपयुक्त हुन्छ र चीनलाई रोक्ने कुरामा भारत अमेरिकासँग नजिक रहन्छ। त्यसले यस्तो गतिविधि जस्तो यो orphans of the cold war मिसनमा हैन, किन भन्दा चीनको प्रभाव रोक्ने क्रममा भारत पश्चिमासँग उभिन्छ र भारतको त्यो इन्ट्रेस्टमा टेकेर यो orphans of the cold war ethnic group मार्फत चलाउनु पर्छ भनेर यो जो orphans of the cold war पुस्तकको मिसन टु साङ्ग्रिला शीर्षकमा जन केनेथ न्याउसले लेखेका छन्, ठ्याक्कै त्यही मिसन हो यो। र इन्डियनहरूको जस्तो नेपालमा भारतीय सीमापार आतङ्कवादको सहयोग पनि के भन्दा ठ्याक्कै त्यही मिसन हो। त्यसैले यहाँ यो चीन र भारत एक ठाउँमा आउँछन् होइन। अब यो दक्षिण एसियाका सबै हिन्दू बौद्धको संरक्षण भारतले गर्छ भन्नेहरू छन् नि, यिनीहरू एउटै सेन्टरका छन्। यो बुझ्न जरुरी छ। जस्तो यहाँ जस्तो आरएसएस पनि कहाँ छ भन्दा चीन विरोधी मिसनमा ठ्याक्कै यही अर्फान्स अफ the cold वारसँग छ। जस्तो हर्क साम्पाङहरू पनि कहाँ छन्, एमएनओ पनि कहाँ छ भन्दा चीन यो मिसनमा एकै ठाउँ छन्। त्यस्तो यहाँनिर इन्डियन र चाइनिजहरू एक ठाउँमा छन् होइन। जस्तो यहाँनिर जस्तो नेपालको इतिहास मेट्ने कुरामा इन्डियन र अमेरिकनहरू एक ठाउँमा छन्, चर्चहरू एक ठाउँमा छन्, आरएसएस र तपाईँको के भन्छ एमएनओ एक ठाउँमा छ यहाँनिर होइन। नेपालको मूल तपाईँको ऊ मेट्नका निमित्त यिनीहरू चाहिँ एकै ठाउँमा छन्। त्यसलाई हामीले यहाँ हेर्दा यसरी हेर्नुपर्छ। जस्तो त्यहाँ त्यसमा त अर्फान शब्द कोल्ड वारमा जन केनेथ ल्याउसले अगाडि के लेख्छन् भने चीन विरोधी सङ्घर्षको रणनीति चीन सरकारलाई थाहा भए पनि अमेरिकाले भारतको सहयोग लिई नेपालको तत्कालीन सत्तामाथि प्रहार सुरु गर्नुपर्छ र नेपाली भूमिभित्रबाट तिब्बती युद्धमा नेपालीलाई विद्रोहमा उचाल्नुपर्छ र जातीय इथनिक ग्रुपहरूलाई त्यसमा चाहिँ के भन्दा प्रयोग गर्नुपर्छ होइन। अब यो एकदम प्रश्न छ होइन। त्यसैले तपाईँ यहाँनिर के छ भने जस्तो नेपालको राज संस्था विस्थापन गरेर यहाँ दलाई लामाको कार्यालय स्थापना गर्ने होइन र खाम्पाहरूको बेस निर्माण गर्ने, यो मिसन टु साङ्ग्रिला अन्तर्गत उनीहरूले यहाँ जस्तो सेनाभित्र पनि त्यही प्रयोग गरे, जस्तो राणाहरू प्रयोग गरे, राणाहरू के भन्दा एकीकरण विरोधी हो। जस्तो इथनिक ग्रुपहरूको कनेक्सन पनि के भन्दा त्यही हो। जस्तो यो नेपालवाद भनेर आउनेहरू पनि के भन्छ, जस्तो यहाँ अर्को तपाईँहरू सचेत रहनु होला, उनीहरूले पृथ्वी पथ नभन्ने, अब उनीहरू नेपालवाद भन्ने र यो आउने चाहिँ यो राणा सेन्टर हो। यो नेपालवाद भनेर यहाँ जो शब्द कोइन गरेका छन् यो ठ्याक्कै राणाहरूको सेन्टर हो। यो जस्तो या किराँत भन्ने प्रपन्नाचार्य नभन्ने, नेपालवाद भन्ने, तर पृथ्वी पथ नभन्ने, यसो नाम लिए जस्तो गर्ने अल्मल्याउनलाई, जस्तो आरएसएसले यसो हिन्दुत्वको नाम लिए जस्तो गर्छ नि, त्यो अल्मल्याउनको निम्ति यो एउटै हो। त्यसकारण जस्तो हर्क साम्पाङ कहाँ आइपुग्यो भन्दा यहाँनिर आइपुग्यो। त्यसकारण आम हिन्दू बौद्ध पूर्वका नेपाल एकीकरण पक्षधर किराँतहरू होइन, जस्तो यो किराँतको ब्यानरमा आएका भनेर मैले एकीकरण पक्षधरहरूले के बुझ्न जरुरी छ भने नेपाल एकीकरण, पृथ्वीनारायण शाहको पुनः एकीकरण, द्रव्य शाह मार्फतको नेपालको पुनः एकीकरण भनेको यो हिमवत खण्डको सभ्यताको एकीकरण पनि हो र किराँत सभ्यता हिमवत खण्डीय कोशी सभ्यताभित्रै छ। तपाईँले कोशी सभ्यता बाहिर किराँत खोज्नुभयो भने होइन, तपाईँले काहीँ पनि भेटाउनुहुन्न होइन। कोशी सभ्यताभन्दा बाहिर तपाईँले झन् किराँत खोज्नुभयो भने अहिले काहीँ पनि भेटाउनुहुन्न। त्यसले अब यो अलग्गै किराँतको कुरा गरेर आउनेहरू एकदम सचेत रहनु होला। यो जसरी माओवादी वर्गीय नारा नभएर जातीय नारा उचालेर आयो होइन, अहिले तपाईँको यो माओवादी स्कुलिङबाट आएका जनजातिहरू विषाक्त तपाईँको झन् के भन्दा विष घोलिएको छ उनीहरूले होइन। यो के भन्दा किन भन्दा नेपाल एकीकरण विरुद्ध, किन कुनै पनि देश समाप्त गर्नु छ भने पहिला त्यहाँको इतिहास, त्यहाँको संस्कृति, त्यहाँको धर्म, यी सबै कुरा के भन्दा झन् समाप्त गर्नुपर्छ। त्यसैले ट्रम्पले बोले नि, म इरानको सभ्यता समाप्त गरिदिन्छु, सभ्यता समाप्त गरिदिन्छु, उनले धर्म भनेको छैन नि। तपाईँहरूले कति ख्याल गर्नुभएको छ, म इरानको सभ्यता समाप्त गर्छु भनेका छन्। त्यो त त्यहाँ बचे खुचेको त्यहाँको प्राचीन सभ्यता पनि समाप्त गर्छु भन्ने हो होइन। इरानको सभ्यता समाप्त गर्छु भनेका छन् उनले होइन, त्यहाँको धर्म समाप्त गरिदिन्छु भनेका छन्। त्यसको लडाइँ यो सभ्यताको लडाइँ हो र यस प्रकारका पात्रहरू भनेको यो हिमवत खण्डीय सभ्यता र संस्कृतिका विरोधीहरू होइन। जस्तै यो यसलाई के भन्दा इथनिक ग्रुपमा विभाजन गरिएको छ र यो विष विशेष त माओवादी आतङ्कवाद मार्फत उनीहरूले जो घोलेको विष हो यो सबैभन्दा खतरनाक छ। हुन त एकीकरण विरोधी अब बीपी कोइराला पनि हुन् होइन, अब तर एकदमै इथनिक ग्रुपसम्म यो विष घोल्ने काम चाहिँ पछिल्लो माओवादी आतङ्कवाद नै हो। त्यस्तै जस्तो नेपालमा यिनीहरूको भनेको के हो भन्दा जरैबाट उन्मूलन भन्दा अरू चाहिँ कुनै पनि विकल्प छैन। यो करेक्सन हुँदैन। यो तपाईँहरू कसैले यिनीहरूलाई करेक्सन हुने ठान्नु भएको छ भने त्यो पटमूर्खता हो र यो अर्को विष हो। यो किन भन्दा हर्क साम्पाङको यो विष जरैबाट उखेलेर फ्याँक्नु जरुरी छ। यो माओवादी 2 हो होइन। र यो पूर्वमा तपाईँको चाहिँ के भन्दा यो आत्मानन्द लिङ्गदेन सेन्टर बनाएर यो किराँतको ब्यानरमा जो यलम्बरको नाम लिएर खेल्न खोजेको छ त्यो अर्को खतरनाक हो। त्यो आरएसएसको ठ्याक्कै अर्को पार्ट हो। यो बुझ्नुहोस् है, त्यो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको ठ्याक्कै अर्को पार्ट हो त्यो होइन। त्यसैले हामीले जहिले पनि एकीकरणको जगबाट हेर्नुपर्छ, एकीकरणको जगबाट हेर्नुपर्छ भन्नुको कारण यहाँ हो कि होइन। आज इरानको शक्ति के हो? त्यहाँको सिया सभ्यता हो। जस्तो नेपाल एकीकरणको शक्ति के हो? गोरखनाथ र देवी परम्परा हो होइन। अब त्यो गोरखनाथ र देवी परम्परा यहाँ समाप्त गर्न चाहन्छ आरएसएस होइन। अब यो तपाईँको किराँतको नाम लिएर पनि त्यही गर्न चाहन्छ। प्रपन्नाचार्यलाई मान्दिनँ रे होइन, अब तपाईँको झन् किराँत चाहिँ मान्छु रे, त्यस्तो पनि हुन्छ कहीँ? जबकि त्यत्रो किराँत इतिहासमा अब प्रपन्नाचार्यले यिनीहरूले नमान्नुको कारण के हो भन्दा प्रपन्नाचार्यले नेपाल एकीकरणसँग जोड्नुभयो होइन। उहाँ शैव परम्पराभन्दा बढी उहाँ वैष्णव परम्परासँग हुनुहुन्छ होइन। जस्तो यो शिव र विष्णु फरक हो, हिन्दू र सनातनी फरक हो भन्नेले प्रपन्नाचार्यलाई के भन्ने फेरि? म तिनलाई सोध्छु, प्रपन्नाचार्यलाई के भन्नुहुन्छ तपाईँहरू? या त अर्को यस्तो खेती गर्नेहरू छन् होइन, यो खालको स्कुलिङ बोक्नेहरूले प्रपन्नाचार्यले के भन्नुहुन्छ? उहाँ त वैष्णव हो, थाहा छ कि छैन, पढ्नु भएको छ कि छैन? अब त्यो त डकुमेन्ट त पढाएको छैन, फेरि यिनीहरूले चाहिँ पढ्ने चाहिँ पढाएको छैन। त्यो के भन्दा त्यो तपाईँको मिसनरीले जे कुरा बोकाइदियो त्यो कुरा बोकेर चाहिँ हिँडेका छन्, त्यो गहिराइमा डकुमेन्ट पढाएको छैन होइन।
त्यसले यो एकदम डरलाग्दो मिसन हो। त्यसैले जस्तो नेपालमा दलाई लामाको केन्द्र स्थापित हुन नदिने राजा वीरेन्द्रको यहाँ हत्या गरियो, राजा ज्ञानेन्द्रलाई विस्थापित गरियो, होइन? राजा वीरेन्द्रको हत्या गरियो, राजा ज्ञानेन्द्रलाई विस्थापित गरियो। तर यो समयमा चीन कहाँ छ त? यी सबै गतिविधि त चीन केन्द्रित छ। चीन कहाँ छ यति बेला राजनीतिमा भन्दा तपाईँले नेपालमा चिनिया कहीँ पनि देख्नुहुन्न। 62-63 पछि चिनियाहरू कहाँ गए? त्यही अर्फान्स अफ the cold वारको इथनिक ग्रुपमा गए, त्यही माओवादी सीमापार आतङ्कवादमा गए र अब अहिले दौडिराखेका छन् यो नयाँ गभर्मेन्ट बनिसकेपछि उनीहरू, होइन, उत्तरमा जाने अमेरिकन प्रोजेक्टहरूलाई कसरी चेकअप गर्ने भन्ने उनीहरूको दौडधुप छ। त्यसकारण चिनिया यी तपाईँको यी बनियाहरू, यो के भन्दा बनिया दक्षिणको मात्रै होइन कि यो उत्तरको यो चिम्से बनिया होइन, तपाईँको यत्रो घटना हुँदा कहाँ छ भन्दा राजनीतिक रूपमा कहीँ पनि छैन। ऊ राजनीतिक रूपमा कहीँ पनि छैन है। कहाँ छ त भन्दा त्यही पश्चिमासँग छ। त्यसैले हामीले तपाईँको के भन्दा चिन चिन भन्छन् नि, यहाँ चिन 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 आयो, यो चिन आयो भन्छ, चिन कहाँ छ? चिन कहाँ छ भन्दा त्यही नै छ। जस्तो 62-63 पछि यिनै नेपाल एकीकरण विरोधी जातीय समूहमा गयो त्यो, होइन? अब त्यो जातीय समूहको घोडा चढिदिएपछि चाइनिजहरू, अमेरिकनहरू यो समूह लिएर आए, यो नयाँ किसिमले ल्याए। त्यसपछि त्यो अर्फान्स अफ the cold वारको त्यो इथनिक ग्रुपको सेन्टर उनीहरूले पूर्वमा के भन्दा हर्क साम्पाङलाई बनाउनु खोजे। यो एकदम आम नेपालीले बुझ्नु होला। त्यसकारण यहाँ यो हर्क साम्पाङको कथित माटोवाद भनेको बाइबलको माटोवाद हो, ओल्ड टेस्टामेन्टको, नेपाली माटोवाद होइन, नेपाल एकीकरणको माटोवाद होइन, होइन? यो आम नेपालीले बुझ्दा हुन्छ। यो किन भन्दा समयमै, होइन, समयमै यो कोही भ्रममा पर्नै जरुरी छैन। त्यसैले अब यहाँ जस्तो धेरैले यो नेपालको सन्दर्भको पश्चिमा उसलाई प्रभावलाई लिएर भारत र चीन एक ठाउँमा आउँछन् भन्दा नि तपाईँले orphans of the cold war पढ्नुहोस्, कसरी नेपालमा दरबार हत्याकाण्ड भयो, तपाईँले अलिकति राजनीति गर्ने मान्छेले, पढ्ने लेख्ने मान्छेले त बुझ्न सक्छ, होइन? त्यसले नेपालको सन्दर्भमा इन्डिया र चाइना एक ठाउँमा आउनै सक्दैनन्, है? यसरी जकडिएको छ। यो दरबारको राणा केन्द्रका तपाईँको जुन अनुचरहरूले भने जस्तो चाहिँ होइन, होइन? यिनीहरूको जम्मै जस्तो यहाँका राणाहरूको त के भन्छ सबै पश्चिमासँग जोडिया छ, होइन? जस्तो यहाँका तपाईँको जुन त्यो सेन्टरसँग जोडिएकाहरूको त सबै पश्चिमसँग जोडिएका छन्। त्यसो भए हुनाले उनीहरूले यहाँ नेपालमा तपाईँको के भन्दा त्यो पश्चिमा खतराको हौवा चाहिँ उनीहरूले खडा गरेर चीन भारत एक ठाउँमा आउँछन् भनेर आफ्नो सेन्टर बचाउने उनीहरूले जो प्रयत्न गरेका छन् नि, त्यो उनीहरूको आफ्नो सेन्टर रक्षा गर्ने प्रयत्न मात्रै हो, किन उनीहरू आफू पनि पश्चिमासँग भएको हुनाले। नेपालको सन्दर्भमा बेजिङ र दिल्ली एक ठाउँमा आउन सम्भवै छैन। जसरी नेपालको इतिहासमा भएको 10 वर्षको माओवादी सीमापार आतङ्कवाद, होइन, जो माओको मुखौटा लगाएको सिआइएको मिसन टु साङ्ग्रिला थियो, जो सिआइएद्वारा रचिएको एसिया कब्जा गर्ने मिसन टु साङ्ग्रिला थियो, हर्क साम्पाङको माटोवाद सेभेन सिस्टरसँग जोडिएको सिआइएको त्यही मिसन टु साङ्ग्रिला हो। पूर्वमा एउटा क्रिस्चियन स्टेट बनाउने त्यही मिसन टु साङ्ग्रिला र यहाँका इथनिक ग्रुपहरू, विशेष त जात जातिहरूमा जो नेपाल एकीकरण विरोधी भावना त फैलाइएको छ, त्यसको पनि मिसन त्यही हो। त्यो चाहे लिम्बुवानको नाममा भन्नुहोस्, खम्बुवानको नाममा भन्नुहोस्, त्यो मगरातको नाममा भन्नुहोस्, हिजो माओवादीले राज्य बाँड्दै हिँडेको थियो नि जातीय रूपमा, त्यो त्यही मिसन टु साङ्ग्रिला र सेभेन सिस्टर्ससँग जोडिएको त्यसको पार्ट 2 हो अहिलेको हर्क साम्पाङ। त्यसैले यो यत्तिकै आएको यो चाहिँ होइन, होइन, यो एउटा लामो उनीहरूको चाहिँ के भन्दा प्लान र योजना अनुसार यो आएको छ। अब यहाँ जुन किसिमले अब आएको छ यो तपाईँको नयाँ शक्तिहरू जुन आयो, हामीले अब यो अहिले के भन्दा निलो क्रान्ति मार्फत आएको रासोपालाई हेरिरहेका छौँ होइन। अब यिनीहरूले कति बुझेका छन् होइन, किन भन्दा जस्तो यिनीहरू त के आयो भन्दा पुराना खराब र नयाँ ठिक भन्ने नारामा आए। अब यो जातीय विष घोल्ने आदि इत्यादि कुरा त यिनीहरूले त गरेका छन्, तर यो रासोपा भन्दा हजार गुणा खतरनाक चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि यो हर्क साम्पाङको पार्टी भनेको नेपाल एकीकरण विरोधी एजेन्डासहित आएको छ क्या होइन। यहाँ भन्दा तपाईँ चाहिँ रासोपा भन्छ यो हजार गुणा खतरनाक हो। बालन शाहभन्दा हर्क साम्पाङको सेन्टर भनेको हजार गुणा खतरनाक हो। यो कुनै कन्फ्युजन नहुनु त्यो। जस्तो माओवादी के भन्दा माओको मुखौटो लगाएर आयो होइन, यो ओल्ड टेस्टामेन्टको माटोको मुखौटो लगाएर आएको छ। कनेक्सन छ बेलायतीसँग होइन, युरोपियन चर्चसँग कुरा गरेको छ माटोको, अनि तपाईँको सभ्यताको कुरा गर्छ किराँत, मिल्छ कहीँ त्यो होइन? तपाईँको हर्क साम्पाङले प्रपन्नाचार्य बोक्न सक्छ? आजीवन सक्दैन। यो अरू किराँत भनेर हिँड्नेहरू छन् नि, तिनले प्रपन्नाचार्य बोक्न सक्छन्? आजीवन सक्दैनन्। म यो ठोकुवाका साथ भन्छु, किन भन्दा एकीकरण विरोधीहरू। किराँत सभ्यता त जस्तो प्रपन्नाचार्यले त किराँतकालीन सभ्यतालाई त के भन्दा एकीकरणसँग जोड्नु भएको छ होइन। त्यसकारण यो एकदमै तपाईँको झन् के भन्दा यो डरलाग्दो छ। यसको अब अहिलेलाई यो तपाईँको के भन्दाखेरि यो काङ्ग्रेस, एमाले र माओवादी जस्तालाई उन्मूलन गर्नका निमित्त एकछिनलाई यो ठिकै हो। मैले यहाँनिर भने नि आइरन कट आइरन, जस्तो अब तपाईँको यो माओवादी, काङ्ग्रेस, एमाले भन्ने पनि करेक्सन चाहिँ हुँदैन क्या, यो आजीवन करेक्सन हुँदैन, यिनीहरूको उन्मूलन नै हो। यो उन्मूलन गर्नलाई ठिकै हो। तपाईँ चाहिँ के भन्दाखेरि वेश्या घरमा गएर भागवत र वेद पाठ त हुँदैन। तपाईँले वेश्या घरमा गएर भागवत र वेद पाठ गरेर उनीहरूलाई करेक्सन गर्छु भनेर त हुँदैन नि, त्यही किसिमकै गतिविधि गर्नुपर्छ। जस्तो यो काङ्ग्रेस, एमाले पूर्व माओवादीलाई करेक्सन गराउँछु भनेर हुने, यिनीहरूको उन्मूलनै हो। यिनीहरूको उन्मूलन गर्ने हकसम्म तहसम्म यो ठिक हो होइन। फेरि यो नेपालको के भन्दा नेपालको चाहिँ के भन्दा एकीकरणको एजेन्डा बोक्ने चाहिँ यो चाहिँ होइन, एकीकरण विरोधी हो, यो चाहिँ बुझ्नु। त्यसैले यो तपाईँको चाहिँ के भन्दा अब तपाईँ बालेन शाह अथवा त्यो रासोपा भन्दा यो श्रम संस्कृति पार्टी भनेको यो हजार गुणा खतरनाक हो क्या। यसलाई कमजोर रूपमा चाहिँ यो के भन्दा यो माओवादी 2 हो, यो अर्को मोडलबाट आएको छ। र अर्को यो प्रपन्नाचार्यले हिन्दूकरण गर्यो भन्ने होइन, अनि किराँतका कुरा गर्नेहरू पनि ठ्याक्कै त्यो आरएसएसको पार्ट 2 हो फेरि त्यो होइन, त्यो भारतको राष्ट्रिय स्वयंसेवक सङ्घको पार्ट 2 हो। कि यिनीहरू सबैको सेन्टर के हो भन्दा नेपाल एकीकरणको जगमाथि प्रहार गर्ने। तपाईँले यहाँ हेर्नुहोस्, यहाँ तपाईँको झन् यो रामकृष्ण मिसन, विवेकानन्द फाउन्डेसनदेखि लिएर यो जति पनि तपाईँको इन्डियन पण्डाहरूका मिसन चलेका छन्, यी कम्प्लिट नेपाल एकीकरण विरोधी हो। यो मिसन टु साङ्ग्रिला अन्तर्गतै हो होइन। तपाईँ त जस्तो विवेकानन्दको तस्बिरमा आयो भनेर नमान्नुहोस् कि त्यो यहाँ हिन्दू धर्म संस्कृतिको रक्षाको निमित्त आयो भनेर नमान्नुहोस्। मैले एकदम नजिकबाट हेरेको छु यिनीहरूलाई, यिनीहरूका गतिविधिहरूलाई एकदम मसिनो गरी हेरेको छु। यो कम्प्लिट एकीकरण विरोधी हो, यहाँको गोरखनाथ धारा विरोधी हो, देवी परम्परा विरोधी हो र यो दलाई लामा मिसन अन्तर्गतको होइन, यही यो मिसन टु साङ्ग्रिला यो आरएसएसको, यसको पनि पूर्ण रूपमा उन्मूलन हो। त्यसले तपाईँको यहाँ अर्को खतरा तपाईँको जुन कुन हो भने जस्तो हर्क साम्पाङ मोडालिटी जति खतरनाक हो, राजाको ब्यानरको यो आरएसएस मोडल त्यस्तै खतरनाक हो यो होइन। जो राजाको ब्यानरमा तपाईँको चाहिँ यो आरएसएस क्रियाशील छ, त्यो जस्तो राप्रपा मार्फत क्रियाशील छ, एक थरी राजाको नाम लिने र अनि आरएसएस मिसन चलाउने जस्तो काङ्ग्रेसभित्र छ शेखर कोइरालादेखि शङ्कर भण्डारीहरूको होइन, यो अर्को खतरनाक हो नेपालमा होइन। त्यसले नेपालमा यो चारवटा खतरनाक, एउटा एमएनओ, यो कनेक्टेड यही हर्क साम्पाङ हो, सेभेन सिस्टर्स यसको नसा। अर्को आरएसएस अखण्ड भारत त्यसको नसा। अब अर्को गेरु वस्त्रमा दलाई लामा बौद्धिस्ट, ग्रेटर तिब्बत तपाईँले चाहिँ त्यसको नसा हेर्नुहोस् है। अर्को रोहिङ्गा हैन, जो बङ्गलादेशी रोहिङ्गा मुस्लिम साम्प्रदायिक द्वन्द्व त्यसको नसा हैन। त्यस्तो यो चारवटा समूहहरू हैन, यो माओइस्ट 2 हो हैन, यो हिजोको माओवादी सीमापर आतंकवादको पार्ट 2 हो। त्यसले यसलाई बुझ्दा हामीले यो जोड र कोणबाट बुझ्नुपर्छ। त्यसले यो हर्क साम्पाङ चाहिँ यो सामान्य होइन है, तपाईँले यो बुझ्नु। अब त्यो हर्क साम्पाङ आफैले कति बुझिया छन् होइन, त्यो प्रश्न चिन्ह खडा छ। जस्तो हर्क साम्पाङ आफैले कति बुझेका छन्, यहाँ यसरी प्रयोग गरिन्छ कि जस्तो तपाईँको प्रारम्भ यहाँ कस्तो प्रयोग गर्यो, जस्तो तपाईँको हिजो एमालेको मालेको नाममा कसलाई प्रयोग गरियो भन्दा मोदनाथ प्रसाद जस्तो संस्कृत पनि पढेको, बाहुनको छोरो, अङ्ग्रेजी नेपाली सबै जानेको, पुरै नेपालको धर्म संस्कृतिका विरुद्धमा। जस्तो चौथो महाधिवेशन उनीहरूले कसलाई प्रयोग गर्यो भन्दा मोहन वैद्यलाई प्रयोग गरे, संस्कृत पढेको बाहुनको छोरो, पुरै नेपाल एकीकरण विरुद्ध। तपाईँ हेर्नुहोस्, त्यो कसले बोको भन्दा त्यो यी जनजातिले बोके होइन। जस्तो चर्चमा बाहुनहरूलाई पास्टर राखेर तपाईँको चाहिँ जात जातिलाई यहाँ भणाइएको छ नि, जस्तो माओवादी मालेका नाममा पनि के भन्दा त्यही बाहुनै राखेर भणाइएको छ। जस्तो यता काङ्ग्रेसमा हेर्नुहोस्, पशुपति उखेल्नुपर्छ भने बीपी कोइराला महामानव भनेर ल्याएका छन्। यो एकीकरण विरोधी होइन, यो नेपाली सभ्यता विरोधी, यसको जरैबाट उन्मूलन आजको आवश्यकता हो। त्यसैले नेपालको अहिलेको लडाइँ के हो भन्दा एकीकरण पक्षधर र विरोधी बिचको लडाइँ। र हर्क साम्पाङको यो मिसन, यो तपाईँहरूलाई देख्दाखेरि अब किराँतकालीन यलम्बरको नाम लियो भन्ने लागेको होला, तर यो सेभेन सिस्टर मिसन अन्तर्गत आएको छ। यो आम नेपालीले यसरी बुझ्नु जरुरी छ। यो सिआईको मिसन टु साङ्ग्रिलाको अर्को पार्ट यसरी बुझ्नु जरुरी छ। धन्यवाद।